नेपालको सबैभन्दा लामो पुल कोशी पुल हो, जसलाई भकुण्डो पुल पनि भनिन्छ। यो सुनसरी र सप्तरी जिल्लाको सिमानामा पर्दछ।
साथीहरू नमस्कार। आज म तपाईलाई यो अहिले निकै नै भाइरल भइराखेको च्याट जिपिटीबाट चाहिँ कसरी नेपालीमा कुरा गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु र धेरै साथीहरूलाई चाहिँ यो कुरा थाहा भइसकेको कुरा छ र कति साथीहरूलाई चाहिँ यो थाहा नहुन सक्छ। यो देख्नुभएको छ नि, यो प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। यसबाट चाहिँ तपाईले नेपाली भाषामै कसरी कुरा गर्न सक्नुहुन्छ त, यही विषयमा आजको भिडियो रहेको छ। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र आउनुहोस् अब सुरु गरौँ आजको भिडियो। र कसरी डाउनलोड गर्ने, कसरी कुराकानी गर्ने, कसरी इमेल बनाउने भन्ने बारेमा चाहिँ सबै डिटेलमा तपाईहरुलाई जानकारी दिँदैछौँ। आउनुहोस् सुरु गरौँ आजको यो जानकारी। ल आउनुहोस् साथीहरू, च्याट जिपिटीसँग चाहिँ नेपालीमा कसरी कुराकानी गर्ने भन्ने विषयबारे हामी तपाईलाई सम्पूर्ण जानकारी दिँदैछौँ। र सबैभन्दा पहिले तपाई आफ्नो मोबाइलको होम स्क्रिनमा रहेको प्ले स्टोरमा जानुपर्ने हुन्छ। यसरी तपाईले प्ले स्टोरमा गइसकेपछि यहाँ माथिको सर्च बटनमा तपाईले च्याट जिपिटी लेखेर यसरी सर्च गर्नुपर्ने हुन्छ। यसरी यहाँ देखाइसकेको छ। जुन यो तल्लोमा रहेको छ, माथिल्लो कालो ब्याकग्राउन्डमा रहेको चाहिँ होइन, यो सेतो ब्याकग्राउन्डमा रहेको च्याट जिपिटीलाई चाहिँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यसरी इन्स्टल गरिसकेपछि तपाईको मोबाइलले केही टाइम लिनेछ र तपाईको च्याट जिपिटी इन्स्टल भइसकेपछि अब तपाईले केही बेर कुर्नुपर्ने हुन्छ, थोरै मिनेट लिन्छ र इन्स्टल भइसकेको छ यो च्याट जिपिटी। अब हामी ओपन गरौँ यसलाई। ओपन गरिसकेपछि यहाँ यसरी ओपन भइसकेको छ र मैले पहिला नै डाउनलोड गरिसकेको भएर यसमा इमेल मागेन। तपाईहरुले यहाँ थ्री डटमा साइडमा क्लिक गरेर लगइन गरेर तपाईले यसमा इमेल हाल्नुपर्ने हुन्छ। जुन तपाईले मोबाइलमा चलाउने इमेल हुन्छ, जुनसुकै इमेल भए पनि हाल्दाखेरि काम गरिहाल्छ। र तपाईले इमेल हालिसकेपछि अलाउ गर्नुपर्ने हुन्छ। अलाउ गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखाउनेछ। यस्तो देखाइसकेपछि तपाईले मजाले कुराकानी गर्न सक्नुहुनेछ। ल अब हामी कुराकानी गरौँ च्याट जिपिटीसँग है त साथीहरू। यसरी छेउमा रहेको माइक्रोफोनको त्यो आइकनलाई क्लिक गरौँ र हामी च्याट जिपिटीसँग कुराकानी गरौँ है त। यसरी अलाउ गर्नुपर्ने हुन्छ। साथीहरू, हामी तपाईलाई यो च्याट जिपिटीसँग कुराकानी गरेर देखाउँदैछौँ, हेर्नुहोला है त। हेलो,
हेलो, के म तपाईलाई केही सहयोग गर्न सक्छु?
नमस्कार।
नमस्कार, कसरी सहयोग गर्न सक्छु तपाईलाई?
म तपाईलाई नेपालको बारेमा केही सोध्न चाहन्छु, तपाईले एन्सर दिनुपर्ने हुन्छ है त।
अवश्य, तपाईलाई नेपालको बारेमा के सोध्न मन छ?
नेपालको सबैभन्दा लामो पुलको नाम के होला?
नेपालको सबैभन्दा लामो पुल कोशी पुल हो, जसलाई भकुण्डो पुल पनि भनिन्छ। यो सुनसरी र सप्तरी जिल्लाको सिमानामा पर्दछ।
नेपालको सबैभन्दा लामो नदी कुन हो?
नेपालको सबैभन्दा लामो नदी कोशी नदी हो। यसलाई सप्तकोशी पनि भनिन्छ। यो नेपालको महत्त्वपूर्ण नदीहरूमध्ये एक हो।
नेपालमा कतिवटा तालहरू छन्?
नेपालमा 2000 भन्दा बढी तालहरू छन्। यी तालहरू विभिन्न भूभाग र उचाइमा फैलिएका छन्, जसमध्ये राराको ताल सबैभन्दा ठूलो हो।
सबैभन्दा उचाइमा रहेको तालको नाम के होला?
सबैभन्दा उचाइमा रहेको ताल तिलिचो ताल हो। यो ताल मनाङ जिल्लामा पर्दछ र समुद्री सतहबाट करिब 4919 मिटरको उचाइमा अवस्थित छ।
नेपालको सबैभन्दा अग्लो हिमालको नाम के हो?
नेपालको सबैभन्दा अग्लो हिमाल सगरमाथा हो। यसको उचाइ 8848 मिटर छ, जुन विश्वको पनि सबैभन्दा अग्लो हिमाल हो।
तपाईलाई धेरै धन्यवाद यस्तो जानकारी दिनुभएकोमा।
यहाँलाई सहयोग गर्न पाउँदा मलाई पनि खुसी लाग्यो। यदि तपाईसँग अरू कुनै प्रश्न वा जिज्ञासा भयो भने निशङ्क भएर सोध्नुहोस्।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
साथीहरू, तपाईहरुलाई चाहिँ यो च्याट जिपिटी चाहिँ कस्तो लाग्यो त?
तपाईँका मनमा लागेका कुराहरू सबै राखेर तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँको कुनै प्रश्नहरू छन् भने पनि सोध्न सक्नुहुन्छ। यसले चाहिँ धेरै कुराहरू चाहिँ जानकारी दिन्छ। अहिले चाहिँ नेपालीमै कुराकानी गर्ने भइसकेको छ। धन्यवाद साथीहरू, तपाईँहरूले अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अहिलेलाई यो छोटो भिडियोदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।